नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा पनि हामी भरतपुरमा रहेको बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको यो आजको अपडेट तपाईहरुलाई दिन गइरहेका छौँ। काम के कसरी अगाडि बढिरहेको छ, के के काम भएको छ र प्रगति कस्तो छ, यो सम्पूर्ण जानकारीहरू तपाईहरुलाई आजको भिडियोमा दिनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्न नभुल्नुहोला। अहिले तपाई दृश्यमा देखिरहनु भएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको दृश्य, जुन अहिले भरतपुरको रामपुरमा निर्माण भइरहेको छ, चितवनको भरतपुरमा। र यो भिआइपी बिल्डिङ 1 को दृश्य पनि देख्न सक्नुहुन्छ। यहाँनिर धमाधम रूपमा कामहरू चलिरहेको छ र दोस्रो तलाको ढलान पनि सम्पन्न भइसकेको छ भने अहिले यहाँ धमाधम रूपमा गाह्रोहरू लगाउने कामहरू, पार्टिसन गर्ने कामहरू चलिरहेको छ। र भिआइपी बिल्डिङ 1 को दोस्रो तलाको पनि ढलान भइसकेपछि अब एउटा तला अझै माथि थपिनेछ। तीनवटा तलामा एउटा ट्रस राखेर कामहरू अगाडि बढ्नेछ भने अहिले धमाधम रूपमा यहाँनिर गाह्रोको कामहरू चलिरहेको छ। भित्र पनि पार्टिसनका कामहरू तीव्र रूपमा भइरहेका छन्। यसरी अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा कामले गति लिइरहेको अवस्था तपाईहरुले देख्न सक्नुहुन्छ। र यो अहिले भरतपुर महानगरले आफ्नो स्वामित्वमा लिइसकेपछि कामहरू तीव्र भइरहेको हो। त्यसैगरी भिआइपी बिल्डिङ एकमा पनि एकमा काम भइसकेको छ तीव्र रूपमा भने दुईमा पनि अहिले दोस्रो तलाको ढलान भएको अवस्था रहेको छ। त्यसैगरी यो प्याराफिटतर्फ हेर्ने हो भने प्याराफिट को यो पहिला नै यो ढलान भइसकेको भाग रहेको छ। 1 र 2 स्ट्यान्डको यो प्याराफिटको भागमा यस अगाडि नै ढलान सम्पन्न भइसकेको थियो भने अहिले आएर यो 3 नम्बरको स्ट्यान्डमा पनि ढलान सम्पन्न भएको छ। मात्र यो देखिरहनु भएको छ पिल्लरहरू भएको भाग, त्यो 4 नम्बरको स्ट्यान्ड रहेको छ। ती एउटा स्ट्यान्डको भागमा मात्रै अब ढलान गर्न बाँकी रहेको छ। अब यहाँ पनि क्रमशः फर्माहरू लगाउने र त्यसपछि रोडहरू बुन्ने कामहरू सुरुवात गरिने तयारी छ भने मैदानमा पनि अहिले देख्न सक्नुहुन्छ जुन लामा लामा भएका घाँसहरूलाई निकालेर यहाँ मैदानहरू समाउने कामहरू भइसकेको छ र मैदानको काम पनि छिट्टै नै अगाडि बढ्ने तयारी भइरहेको छ। यसरी हेर्दाखेरि अब प्याराफिटको काम चाहिँ एउटा मात्र बाँकी रहेको छ। एउटा मात्रै भागमा जुन 4 नम्बरको भाग रहेको छ त्यसमा अब फर्मा लगाउने कामहरू सुरु हुनेछ। त्यस लगत्तै मैदानको कामहरू पनि अब धमाधम रूपमा सुरु गर्ने तयारी यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भइरहेको छ। त्यसैगरी ड्रेनेजको भागमा पनि देख्न सक्नुहुन्छ कामहरू निकै नै अगाडि बढिरहेको छ। यो कभरहरू लगाउने कामहरू करिब करिब अन्तिम अन्तिम चरणमा पुगेको छ। धेरै नै भागहरूमा कभर गरिसकिएको अवस्था रहेको छ र बाँकी भागमा पनि अब धमाधम रूपमा कामलाई अगाडि बढाउँदै लैजाने कामहरू यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ र मैदानको काम पनि अब चाँडै नै सुरु गर्ने तयारी भइरहेको तपाईहरुलाई अवगत गर्न चाहन्छौँ। र निवर्तमान मेयरले पनि यहाँको अवलोकन गर्नुभएको थियो र कामलाई तीव्र रूपमा अगाडि बढाउन निर्देशन पनि दिनुभएको थियो। यसरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अपडेट आजको तपाईहरुलाई दिएका छौँ। अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।